नगरपालिका आन्तरिक तथा बाह्य पर्यटनका लागि सुन्दर गन्तव्य, मनै लोभ्याउने प्रकृति, धार्मिक तथा ऐतिहासिक गन्तव्य।
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
सावित्री कञ्चनजंघा अगरबत्ती,
पवित्र सुवास जहाँ मन बस्छ।
तपाई हाम्रो घर आँगनको बैंक, सरल र सुरक्षित कृषि विकास बैंक।
सरल र सुरक्षित कृषि विकास बैंक।
कति कति कथाहरू लेखिएका हुँदैनन्,
मुटु छेड्ने व्यथाहरू लेखिएका हुँदैनन्।
जल्छन् भित्र भित्रै कति तापको रापमा,
अस्तित्व मेटी दिन्छन् कति आफ्नैले आवेगमा।
हरेकको जिन्दगीमा भेटिन्छन् अथाह, नलेखिएको कथा,
नलेखिएको कथा,
नलेखिएको कथा, नलेखिएको कथा।
म अब नेपाल फर्किँदैछु।
के रे? तपाईँ आउनुहुने रे? कहिले?
अब विदेशी भूमि पुग्यो गङ्गा। जति मेहनत दुःख गर्नु थियो गरे, रगत पसिना सबै बगाए। यतिको मेहनत त मैले आफ्नो गाउँमा गरेको भए सायद यहाँभन्दा बढी कमाउँथ्यो होला।
मेरी छोरीले न्याय पाउनै पर्छ। भोलिका दिनमा मेरी छोरीको जस्तै अरूका छोरीहरूको पनि सपना नतुयोस्। त्यसमाथि पनि हजुर जस्तो सारथी भएपछि मलाई के को चिन्ता? खोइदिनुहोस्, म सही छाप गर्छु।
त्यसले तिमीलाई शङ्का त गरेको छैन नि?
के खाएर शङ्का गर्नु? बरु बुद्धिरामजीलाई हाम्रो योजनाको सबै कुरा भनिसकेँ मैले।
ए भनिसक्यौ तिमीले? त्यही भएर पो हिजो बुद्धिरामले सबै कुरा बुवासँग भनिसक्यो।
नाति होइन बुवा, नातिको बाउ चाहिँ आउने भयो।
होइन, के भनेको तिमीले? अलि राम्रोसँग भन त।
हजुरको छोरा आउनु हुने भयो के?
कसले भनेको तिमीलाई?
अघि भर्खरै फोन आएको थियो।
ल काइला, आज हामीले पुलिसमा उजुरी दर्ता गर्यौँ। अब पुलिसले दुर्जनलाई समाएर लान्छ पहिला है, त्यसपछि मुद्दा दायर हुन्छ अनि कुरा अगाडि बढ्छ है त।
भोलि दुर्जनको नामको जग्गा सबै तिम्रो नाममा गरिदिन्छु।
बुवा, मेरो नाममा मात्र गर्नु पर्दैन, त्यसको संरक्षक हजुर नै रहनुपर्छ।
नलेखिएको कथा।
होइन, अहिलेसम्म आएन त यार।
आउँदै होला।
आयो।
ल, मेरो नामको लाल पूर्जा।
यो लाल पूर्जामा त खिल्दो शर्मा नाम पो लेखेको छ।
यो मेरो बाउको नाम हो। यो लाल पूर्जा जसले लिएर आयो जग्गा पास गर्ने बेला उसैले सहयोग गर्छ।
अनि त्यसमा तेरो बाउको पनि त सही चाहिएला नि।
त्यही त।
यसको लागि तिमीहरू कुनै टेन्सन लिनै पर्दैन। बुवाको सही म ठ्याक्कै मिलाइदिन्छु।
आज यो लाल पूर्जा त्यो मान्छेलाई देखाएर भोलि पर्सिमा पास गर्ने व्यवस्था मिलाउँछु।
हल्ला चाहिँ हुनु भएन नि, फेरि मेरो बुवाको कानमा यो कुरा पऱ्यो भने सदाको लागि मेरो घरको ढोका बन्द हुन्छ नि।
जय होस्, डुप्लिकेट लाल पूर्जा नि तयार।
त्यसको घरमा त्यसको बाउले अनि त्यसको श्रीमतीले पनि थाहा पाउनु भएन।
मेरो श्रीमती लाठी छ, मैले जे भने त्यही पत्याउँछ, यसमा कुनै चिन्तै छैन।
कठै त्यो खोलामा पानी कति बगिसक्यो त्यसलाई के थाहा? श्रीमती लाठी छ भनी सोध्छ, श्रीमती कति बाठी छे त्यसलाई के थाहा?
ल यो कुरा आज जसरी नै मिला त।
मिल्छ, उसले जग्गा हेरिसकेछ अरे, उसलाई जग्गा मन परेको छ।
ल म गएँ।
ओइ ओइ त्यसलाई फोन लगाउनु यार।
पर्दैन, उसले भरे त्यहीँ भेट्ने भन्ने कुरा भएको छ।
हेर भाइ, यस्तो मौका सधैँ आइरहँदैन। यस्तो मौकामा हामीले पनि अलिअलि हात पारिहाल्नुपर्छ।
अलिअलि पुरै हातमा पार्ने योजना छ मेरो। त्यसको हातमा पैसा पर्ने होइन, पैसा पर्ने मेरै हातमा हो पहिले।
पैसा हात पर्ने बित्तिकै हामी टाप कस्नुपर्छ।
बिस्तारै बोल्न, भित्ताको पनि कान हुन्छ। चल हिँड।
वाउ, चोरमाथि चक्कार भनेको यही हो। यहाँ त घातमाथि आघातको खेल पो सुरु भएछ।
होइन, घरमा कोही पनि हुनुहुन्न कि क्या हो? शर्माजी, हे शर्माजी।
को हो बाहिर? ए बुद्धिरामजी, आउनुहोस् आउनुहोस् बुद्धिरामजी आउनुहोस्। ल आउनुहोस्।
होइन शर्माजी, हामीले तपाईँको गुण चाहिँ कहिले तिर्ने?
होइन, के कुरा गर्दै हुनुहुन्छ हौ बिहान बिहानै? होइन, के बिहानै नबी भनेर आउनु भएको छ आज?
के को नभए भन्नु, अब मेरो छोरा राधे मलेसिया जाँदा टिकटको पैसा पनि त तपाईँले दिनुभएको रहेछ।
तिरिसक्यो बुद्धिरामजी, तिरिसक्यो। मैले अहिले पर्दैन, पहिला मनग्गे कमा अनि मलाई देलास भनेको थिएँ, होइन मैले कमाएको छु भनेर मेरो तिर्दिसक्यो।
अब यत्रो उठबस मेरो तपाईँसँग हुन्छ, खै त एक दिन पनि केही पनि भन्नु भएन त मलाई।
मैले के भन्नु बुद्धिरामजी, अब मैले तेरो छोरालाई टिकट काट्ने पैसा दिएँ अनि मलेसिया उड्यो भनेर भन्दै हिँड्नु। अब राधे पनि त मेरै छोरा हो, अब मसँग थियो, मैले दिएँ, मैले भएर त उसलाई सहयोग गर्न पाएँ, म धन्य भएँ। अब यो प्रचार प्रसार गर्ने कुरो पनि त थिएन नि बुद्धिरामजी।
माने मैले तपाईँलाई, ल मैले झुकेरै नमस्कार गरेँ।
ल मैले पनि झुकेरै नमस्कार फर्काएँ।
यो खिलदोत शर्माजीको घर हो।
खिर्दो शर्मा त मै हो त।
दुर्जन तपाईँको छोरा हो?
हो, मेरै छोरा हो।
उहाँ कहाँ हुनुहुन्छ अहिले?
ऊ त विदेश जान्छु भनेर पो हिँडेको छ त। किन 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 के भयो र?
नैना दर्जीलाई जबरजस्ती बलात्कार गरी उसको पेटमा बच्चा रहेको र उल्टै पीडित पक्षलाई गाउँलेहरूले चरित्रहीनको आरोप लगाई गाउँ निकाला गरेको, यी सबै खुलाई अपराधी दुर्जन शर्मा र गाउँलेहरूलाई कानुनी कारबाही गरी पाऊ भनी पुलिस थानामा उजुरी परेको छ।
दुर्जन शर्मालाई समाती कानुनी कारबाही गर्न पक्राउ पुर्जी लिएर आएका छौँ। ल हजुर, यो पत्र बुझी हजुरले यसमा सही गरिदिनु पर्यो।
अनि उजुरी चाहिँ कसले हालेको?
काइला दर्जीले।
काइला दर्जीले?
भनेपछि त्यसले नक्कली लाल पूर्जा पनि बनाउन भ्याइसकेछ।
अझै बाउको सिग्नेचर पनि ठ्याक्कै मिलाउन सक्छ अरे, साथीहरूसँग त्यस्तै कुरा गर्दै थियो।
त्यसो भए अब हामीले काम छिटै गर्नुपर्छ।
आज मलाई बेलुका लाल पूर्जा लिन बोलाएको छ।
त्यो लाल पूर्जा लिएर तिमी केही दिन बेपत्ता भइदियो। त्यतिन्जेलसम्म म बुढालाई भनेर मिल्ने जति जग्गा आफ्नो नाममा बनाएर माइती जान्छु। त्यसपछि जेसुकै होस्।
बुढालाई एक्लै छोडिदिने?
उसको छोराले त छोड्यो भने म त झन् बुहारी, त्यो पनि कति दिनको हो थाहा छैन।
मतलब?
छोराको ताल त्यही हो, तिमीले थाहा पाइहाल्यौ। योभन्दा अगाडि पनि एउटा केटीलाई लिएर हिँडेकै हो। धन्न त्यसले पेट बोकेकी थिएन, हटाई। यो पालि त नैनालाई पेट नै बोकायो। धन्न मसँग पैसा थियो, ती निमुखालाई गाउँ नै छोड्न बाध्य बनाइदिए। फेरि त्यसको बानी त्यस्तै हो, भोलि अलिक पहुँचवालासँग फस्यो भने त मेरो सर्वनाशै हुन्छ। त्यो बुहारी बनेर घरमा आइहाल्छ। कुरा बुझ्यौ होइन तिमीले?
तिमीलाई पनि मान्न पर्छ यार, तिमीलाई हेर्दा कसले चिन्छ तिम्रो यो असली रूप।
अनि उहाँ विदेश जानुभयो कति भयो?
यस्तै एक महिना भयो।
विदेश कुन देश?
विदेश कुन देश?
मलेसिया।
मलेसिया।
ठिक छ, उहाँ जहाँ भए पनि हामी पक्रेर ल्याइहाल्छौँ नि। अनि तपाईँ?
म छिमेकी।
छिमेकी।
ए, तपाईँलाई पनि उजुरी परेको छ।
हामीलाई पनि उजुरी? हामीले के बिगार गर्यौँ र?
एउटा निर्दोष पीडितलाई न्याय दिनुको सट्टा उल्टो गाउँबाट चरित्रहीनको आरोप लगाएर निकालिदिनु भयो, त्यसैले।
हस् त, दुईजना आएपछि हामीलाई खबर गर्नुहोला। हुन त उसको फोटो हामीले चारैतिर पठाएका छौँ, उसलाई चाँडै समात्छौँ।
हस् हस् हस्।
शर्माजी, यो के भयो? काइलाले आफ्नो औकात देखायो।
काइलाले आफ्नो औकात देखाएको होइन बुद्धिरामजी, मैले आफ्नो औकात चाहिँ देखेँ। के बुद्धिरामजी, यो अपराध दुर्जनले नै गरेको हो त?
खै गाउँभरि त्यही हल्ला छ।
त्यतिखेर गाउँलेले मलाई किन भनेनन्? शङ्का त मलाई पनि लागेको थियो। म छोरोको मायामा यति अन्धो भएँ, यति अन्धो भएँ। जुन बेला म महाभारत पढ्थेँ नि, म धृतराष्ट्रलाई त्यति नै सराप्थेँ, त्यति नै धिक्कार्थेँ। आज मलाई धिक्कार्ने को? आज मलाई गाली गर्ने, सराप दिने को? बुद्धिरामजी, मलाई धिक्कार्नुहोस्, मलाई गाली गर्नुहोस्, मलाई सराप दिनुहोस्।
होइन, तपाईँलाई किन श्राप दिने, किन गाली गर्ने? गल्ती तपाईँले गर्नुभएको हो र तपाईँलाई पाप लाग्नलाई?
गल्ती मेरै हो बुद्धिरामजी, गल्ती मेरै हो। मैले छोरालाई राम्रो संस्कार दिन सकिनँ। मैले विचार गर्नुपर्ने थिएन? ऊ हतार हतार विदेश जान्छु किन भन्यो, किन जान खोज्दैछ, मैले सोध्नु पर्ने थिएन र? मैले केही पनि सोचिनँ। ऊ जान्छु भन्यो, हिँड्यो। मैले कल्पना पनि गरेका थिइनँ बुद्धिरामजी, यस्तो हुन्छ भनेर, यो दिन आउँछ भनेर।
पिर नगर्नु शर्माजी, तपाईँको साथमा हामी छौँ। हामी तपाईँलाई कतैबाट पनि आँच आउन दिँदैनौँ।
बुद्धिरामजी, यदि यो कुरा बुहारीले थाहा पाए भने उसमा के बित्दो हो?
कता पुगेर आउनुभयो बुवा?
शर्माजीको घरमा।
ए, अनि छोराले भनेको कुरा गर्नुभयो त बुवा?
गर्न त त्यही कुरा गर्न गएको थिएँ, कुरै अर्को।
के भयो र?
अब कुरा गर्दा गर्दै दुर्जनलाई पक्राउ पुर्जी लिएर पुलिसहरू आए।
दुर्जनलाई पक्राउ गर्न? किन र बुवा? दुर्जनले के गरेछ फेरि?
त्यही क्या नैनालाई भुँडी बगाइदिए केस।
राम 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 राम। अनि नैनाको बाउ छोरी त गाउँ छोडेर गइसकेका थिए त।
अब गाउँ पो छोड्या त, यो धरती छोड्या थियो र। उजुरी गरेछ, उजुरी पनि दुर्जनलाई मात्र हो र सबै गाउँलेलाई गरेछ।
हामी सबैलाई? हामीले के बिगार गरेका थियौँ र हामी सबैलाई पोल्नलाई?
हामी गाउँलेहरूले पनि उल्टो पीडितलाई न्याय दिनुपर्नेमा नाना भाँती भनेर गाउँ निकाला गर्यौँ रे। यो पनि अपराध हो रे। त्यही भएर सबै गाउँलेहरूलाई पनि किन कारवाही नगर्ने भनेर पत्र काटेका छन्।
मेरो पक्षमा बोलिदिनु भयो, मलाई धेरै खुसी लाग्यो। तपाईँहरूको पैसा, म गएँ।
त्यति बोलेको भरमा यत्रो पैसा पाइयो।
बुहारी, ए बुहारी,
हजुर बुवा।
के भयो, किन टोलाए?
के भएको छैन बुवा। के हामीलाई पनि जेल लान्छ होला बुवा?
अब लान्छ होला नि, हामीले पनि त अपराध गर्यौँ नि। अब त्यो बेलामा दुर्जनले अपराध गरेको हो भनेर नैनाले चिच्याइ चिच्याइ रोइ कराइ गरेकी होइन? हामी त्यो बेलामा चुप लाएर बस्यौँ। अनि झन् तिमीले त नैना र दुर्जन अँगालो हालेर बसेको भेटेको भनेको होइन?
त्यतिखेर मैले दुर्जनलाई चाहिँ चिनेको थिएँ, तर केटी चाहिँ नैना नै हो भनेर चिनेको थिइनँ नि त बुवा।
अब त्यो केटी नैना नै हो भन्ने त भएकै थियो नि।
म त पुलिसले केरकार गर्यो भने सबै भनिदिन्छु। गौरीले हामीलाई पैसा दिएर दुर्जनको गल्ती छैन नैनाको गल्ती छ भन्दै भनेको थिएँ, हामीले त त्यही भनिदिएको हो भनिदिन्छु।
ए, त्यो बेलामा पैसा लिएर पो नैनालाई चरित्रहीन बनाएको तिमीहरूले?
मैले मात्र हो र गाउँलेहरू सबैले लिएका थिए नि।
अब त्यही भएर त सबै गाउँलेलाई लगेर जेलमा कोच्छन्।
हो र? ए ल ल, ठिक छ ठिक छ। ल बल्ल त्यो गाउँमा भुइँचालो गएछ।
भुइँचालो कहिले गएछ हजुर? ए नैना, तैँले थाहा पाइस्?
ओहो, कस्तो निदाइछु नि म त, त्यत्रो भुइँचालो आउँदा नि थाहा नै पाइनँ।
प्रकृतिले हल्लाउने भुइँचालो होइन, हाम्रो उजुरीले त्यो गाउँ नै हल्लाएछ। पुलिसले आफ्नो काम सुरु गरेछन्। दुर्जनको पक्राउ पुर्जी हिजो तिम्रो भगवानका पुर्याइदिएछन्।
गाउँलेलाई त के फरक पर्छ र हजुर?
जति फरक पर्छ शर्माजीलाई पर्छ। उहाँले त यो सोच्नु पनि भएको छैन कि यो अपराध दुर्जनले गरेको।
यहाँ शर्माजीले भन्दा ठुलो अपराध त ती गाउँलेहरूले गरेका छन्।
हो हजुर, हामीले सबै कुरा बताउँदा बताउँदै पनि भाउजूको पैसाको अगाडि आफ्नो धर्म बेचेर मलाई चरित्रहीन ठहराएर गाउँबाट निक्लिन बाध्य बनाए।
गाउँलेहरूले असत्यको साथ दिएको भएर अब ती गाउँलेहरूले पनि सजाय पाउनेछन्।
पाउनै पर्छ हजुर, नत्र भने भोलिको दिनमा तिनका छोरीहरू पनि अर्को नैना बन्न बाध्य हुन्छन्।
खै हजुर, अब हामी त हजुरकै शरणमा छौँ। हजुरले जे गर्नुहुन्छ हाम्रो मन्जुरी छ।
के भन्छ यो?
म साँचो भन्दैछु दिदी, गाउँलेहरूका सबैका नाम पोल्या छन् रे।
लौ न, के भनेर?
उल्टै हामीले अपराधीलाई साथ दियौँ रे।
हो त, तिमीलाई र मलाई पैसा दिए होइन गौरीले? त्यही बेला मेरो बुढाले झन्डै भण्डाफोर गरेका थिए, मैले माफी मागेर पो चुप लाए त।
अब के गर्ने होला दिदी? झन् आज भोलि नै मेरो बुढा घरमा आउँदैछन्। तिनले मेरो यस्तो करतुत थाहा पाए भने त घरबाटै निकालिदिन्छन् मलाई त। के गर्ने होला दिदी म त?
ए देविका, यसरी नडराउ न, केही न केही त उपाय निक्लेला नि।
गौरीले दिएको पैसा फिर्ता लगेर दिने कि के हो?
अँ, तिमीसँग पो छ र पो दिन्छौ त्यो, आफूसँग त छैन, कहाँबाट पार दिनु हो?
एकचोटि गौरीलाई भेटेर कुरा गर्नुपर्छ के हो? के भनिदिरहेछ?
बिचारी त्यो गौरीले पनि के भन्लिन् र खै? अब लोग्ने चाहिँ विदेश जान्छु भनेर गएको मान्छे बेपत्ता छ, तिनलाई पनि कम्ता चोट परेको छ र भने।
जे भए नि शर्मा बुवाको चाहिँ राम्रो ख्याल गरेको छु। एकचोटि गएर त्यसलाई भेटौँ, त्यसपछि त्यसले जे भन्छ हामी त्यही गरौँ।
हुन्छ त हुन्छ, त्यसै गरौँ। जा।
यही हो दुर्जनको नक्कली लाल पूर्जा। अब यो लिएर केही दिन बेपत्ता भइदिन्छु, खोजिरहोस् न मलाई। के गर्नु, आफ्नो पनि पापी पेटको सवाल छ, पेट त पाल्नै पर्यो। उस्तै परे एक दुई रोपनी जग्गा आफ्नामा आउन बेर छैन। अब केही दिनलाई गुप्तवास।
फोनै लाग्दैन त, कहाँ चाहिँ मर्यो होला त?
सुनचरी।
हेलो,
हेलो,
कहाँ छौ तिमी?
म अज्ञातवासमा
लाल पूर्जा हात पर्यो?
पारिसकेँ, यी आफ्नै हातमा छ,
ल मैले फोन राखेँ, केही पैसा मैले तिम्रो खातामा पठाइदिएको छु।
मैले थाहा पाइसकेँ। हस् त हजुर।